तर्फबाट आउनुभएका हाम्रा अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, उपाध्यक्ष सुभाष ढकालज्यू, सदस्य हरि कटेलज्यू, अधिवक्ता हरि कटेलज्यू, त्यसै गरी घमा भट्टराईज्यू र हाम्रो सुरक्षाकर्मी बस्ने सर र लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, आज हामीले पत्रकार सम्मेलन यहाँ किन गऱ्यौँ, हामीले के भनिरहेका छौँ भने राज्यमा विधि छैन, यहाँ चाहिँ विधि मिच्ने काम गरिएको छ, मौजुदा कानुनहरू परिपालना गरिँदैन, एउटा भइरहेका कानुनको उल्लङ्घन गरिन्छ र कानुनै नभएको विषयमा पनि मनपरी गरिन्छ भन्ने कुराहरू धेरै दृष्टान्तहरूबाट यहाँ प्रष्ट भइसकेको छ। अब मैले तिनै विषयलाई उजागर गर्न थप प्रमाण ल्याएको छु। अब यी मैले प्रमाणहरू के को विषयमा ल्याएको छु भन्दाखेरि यो म खास खास प्रमाणहरू चाहिँ देखाउँछु मात्रै। यस विषयमा हामीले भिन्नै कार्यक्रम, भिन्नै यस्तो पत्रकार सम्मेलन गरेर प्रश्न पार्न खोजिरहेका छौँ। सबै क्षेत्रका काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै पार्टीका मान्छेहरू ल्याएर पत्रकारहरूसँग चाहिँ हामी राख्नेछौँ। त्यसमा चाहिँ के भनेदेखि प्राध्यापकहरू, इन्जिनियरहरू, डाक्टरहरू, देशका प्रबुद्ध वर्गहरू पनि राखेर छलफल गर्नेछौँ। यो विषय हो हामीलाई ललितपुर जिल्लाको पोखरी, जो यो रातो मच्छेन्द्रनाथको यात्रासँग जात्रासँग जोडिएको छ, त्यो पोखरी दर्ता गरेर अहिले भव्य हस्पिटल बनाइएको छ। कमल पोखरी, ललितपुरको कमल पोखरी तपाईँहरूले सुन्नुभएको रहेछ। अब यस विषयमा हामी पछि भन्नेछौँ। अब मैले अर्को विषय राख्छु। अब तपाईँहरूले चिनेको चिर परिचित ललिता निवासको एउटा पाटो, जहाँ यसमा जम्मा 7 जना न्यायाधीशहरू समाहित छन्। न्यायाधीशको नाम पढेर म सुनाउँछु। बलराम केसी, राजेन्द्र प्रसाद कोइराला, मिनबहादुर रायमाझी, अनुपराज शर्मा र खिलाराज रेग्मी ले ललिता निवासको जग्गालाई ब्रह्मलुट गर्ने गरी गरेको फैसला। जम्मा 12वटा फैसलाहरू छन् यसमा। यसमा मालपोत ऐन 2034 को दफा 2 ख 2 को उल्लङ्घन भएको छ। जग्गा नापजाँच ऐन 2019 को दफा 2 ङ को विपरीत गरी यो फैसला भएको छ। अझ भनौँ, हाम्रो न्यायालयलाई विवादित बनाउने काम कसले गरेको छ? न्यायाधीशहरूले गरेको छ भन्ने यो प्रमाण। अब यी प्रमाणै केलाइरहँदाखेरि त मलाई नै यसलाई 2-3 घन्टा त्यसैले लाग्ला, तर अहिले मैले देखाउँछु, हामी कुनै दिन राख्छौँ, हामी यसमा नि विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। सारांशमा यो ललिता निवासको विषयमा अख्तियारमा उजुरी पर्यो। अख्तियारमा उजुरी परिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको 143 रोपनी जग्गामध्ये 35 रोपनी जग्गा चाहिँ सरकारी जग्गा हो भनेर 2064 साल 2 महिना 20 गते निर्णय गर्यो। त्यसमा पर्ती जनिएको जग्गा पनि थियो। त्यो जग्गा अख्तियार दुरुपयोग अनुसन्धानले निर्णय गरेर मालपोत कार्यालय, सिडो कार्यालय के भन्यो भने यसको तुरन्त सरकारको नाममा दर्ता गरेको अभिलेख बना र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी दे भनेर निर्णय गर्यो। त्यो उप माफियाहरू सर्वोच्च अदालत गए। त्यो पर्ती जग्गा पनि सरकारी जग्गा होइन, तैँले किन सरकारी भनेर निर्णय गरिस् अख्तियार, तैँले गलत गरिस्, त्यो निर्णय बदर हुन्छ भनेर 2064 साल फागुन 30 गते फैसला गरे बलराम केसी र राजेन्द्र राज कोइरालाले। र रिभ्यू पुनरावलोकनमा यो गयो अख्तियार, फेरि यो त सरकारी जग्गा नै हो, सरकारी जग्गा होइन भनेर फैसला जुन गरिएको छ, जुन सरकारी जग्गा हो भनेर अख्तियारले निर्णय गरेको कुरा छ, जुन त्यो बदर गराउने काम भयो, त्यो गलत भयो भनेर रिभ्यूमा जाँदाखेरि मिनबहादुर रायमाझी, अनुपराज शर्मा र खिलराज रेग्मीले जो बलराम केसीहरूले फैसला गरेका थिए त्यो नै सदर रिभ्यू हुँदैन भनेर पर्ती जग्गालाई पनि व्यक्तिको बनाउने गरी फैसला गरेका छन्। यसले के गर्यो भने मान्य सिद्धान्त प्रचलित कानुन बमोजिम फैसला हुनुपर्ने। संविधानले के भन्छ? कानुन सबैले पालना गर्नुपर्छ, संविधान सबैले पालना गर्नुपर्छ भन्छ नि। अरू अरू अन्य अन्य निकायले कानुनको बरखिलाफ गरेको अवस्थामा कानुन कार्यान्वयन गर्नका लागि जाने ठाउँ कहाँ हो? अदालत हो। तर अदालतले नै कानुन मानेन, न्यायाधीशले नै कानुन मानेन, न्यायाधीशले नै अदालतलाई विवादमा ल्याउने काम गरे। यो जो फैसलाको विरुद्धमा यो फैसलालाई गलत साबित गर्नका लागि अहिले विशेष अदालतले पनि यो सरकारी जग्गा हो भनेर निर्णय गरिसकेको छ। यसरी नै यो सरकारी जग्गा हो भनेर मन्त्री परिषदले निर्णय गरिसकेको छ। त्यसरी नै मन्त्री परिषदद्वारा यो चाहिँ यसको विषयमा छानबिन गर्न गठन गरिएको शारदा पूर्व सचिव शारदा प्रसाद त्रितालको समितिले पनि यो जग्गा सरकारी जग्गा हो भनेर चाहिँ आवश्यक प्रमाणको मूल्याङ्कन गरेर प्रतिवेदन दिइसकेको छ। यो फैसलाको चिरफार शारदा प्रसाद त्रितालको प्रतिवेदनले गरेको छ, मन्त्री परिषदको निर्णयले गरेको छ र अहिले सम्मानित विशेष अदालतको फैसलाले पनि यसलाई चाहिँ